बुद्धको ज्ञान प्राप्त भइसकेपछि अनि उहाँले यसो हेऱ्यो, उसले उसको ज्ञान कसले थाहा हुन्छ भन्दाखेरि त्यतिखेर त त्यो त्यति उहाँको ज्ञान जान्नु सक्ने कोही पनि छैन। अनि उहाँ चाहिँ 7 हप्तासम्म उहाँ चाहिँ यसरी अनि एक दिनमा उता एक दिनमा हप्ता हप्ता कहाँ गएर चाहिँ त्यही ध्यान धेरै चाहिँ ध्यानमै बस्नुभयो। अनि त्यहाँबाट चाहिँ अब यो मनुष्यलाई थाहा हुँदैन, देवको देवतालाई थाहा छ बुद्धले ज्ञान कति छ भनेर। त्यहाँबाट चाहिँ अनि बर्मा आउनुभयो। अघि बर्मा लोक भन्यो नि, रूप धातुको त्यो रूप धातुको ठाउँको त्यो देव ठुलो देवता राजा हो। बर्मा धेरै छ है, फेरि तपाईँले एउटा मात्रै बुझ्दैन, धेरै छ। त्यो राजा आएर चाहिँ बर्मा आएर चाहिँ बुद्धलाई अनि के अरे ल हजुर यो संसार एकदम अन्धकार छ, दुःखै दुःख छ, दुःखबाट हटाइदिनु। त्यतिखेर हिन्दू त टनै थियो नि, अब बर्मा र इन्द्र भवन भनेको त हिन्दूहरूको सबभन्दा ठुलो हो। तर पनि उहाँले नि के यो सब अन्धकार छ, हजुरले चाहिँ यहाँबाट चाहिँ मुक्त गरिदिनु पर्यो भनेर भन्नुभयो। तर उहाँले यहाँ गर्नु भएन। फेरि उहाँ 33 लोकको देवता के अरे इन्द्रलाई पनि बोलायो, होइन इन्द्र हामी दुईजना गएर चाहिँ बुद्धलाई प्रार्थना गरौँ, किनभने बुद्ध जस्तो ज्ञान प्राप्त गरेको उहाँले धर्मदेशना दिएन भने त संसार त एकदम दुःख हुन्छ, सबै दुःखबाट हटाउनुपर्छ भनेर फेरि दुईजना सल्लाह गरेर आएर अनि बुद्धलाई फेरि प्रार्थना गरेपछि अनि बुद्धले हुन्छ भने स्वीकार्यो। स्वीकारेपछि नि कहाँ धर्मदेशना दिने भन्दाखेरि चाहिँ अनि बुद्धले यसो सम्झ्यो, पहिलेको बुद्धले पनि वाराणसीमा गरेको छ, अनि मनुष्यमा पनि त्यो अरूले जाने छैन, त्यो पञ्जन पनि त्यहीँ गएको छ है पहिलेको साथी हो, त्यसले बुद्ध रहेछ, ल त्यहीँ जाउँ भनेर त्यहाँ गयो। अनि धर्मदेशना दिँदाखेरि अहिले अब ऊ त्यहाँ चक्र राखेको छ नि, चक्र तल गुम्बा गुम्बा यस्तो चक्र छ नि, यता दुईवटा मृग बसेको सबैले थाहा छ, देखेको छ। त्यो चक्र कसले चढाएको भन्दाखेरि चाहिँ ब्रह्माले चढाएको। देवलोकको देवता अब एकदम यस्तो रूपलोकको देवताको अब यो त यसको चक्र त यति यति भने संसारमा पाउने चक्र होइन कि, एकदम नामी चक्र हो। उहाँले चाहिँ त्यो चक्र चढाएपछि अनि त्यतिखेर बुद्धले धर्मदेशना दिए नि, अनि बुद्धको धर्मदेशना दिएर धर्मको नाम पनि के अरे धर्मचक्र भनेर नाम राख्यो क्या हो, त्यसरी राख्यो। अनि इन्द्र भगवान्ले के छ शङ्ख चढायो। एउटा शङ्ख चाहिँ कस्तो खालको शङ्ख भने पहिले शाक्यमुनि बुद्ध नआउनुभन्दा अगाडि एउटा त्यो के अरे यसो समुद्रमा शङ्ख भएको एउटा प्राणी हुन्छ नि, त्यस्तो रूप लिएछ क्या प्राणीको हितको लागि। हो त्यो मरेपछि त्यो शङ्ख चाहिँ इन्द्र भगवान्ले माथि देव 33सम्म ल्याएर गएछ क्या हो। त्यो चाहिँ अनि पछि अनि के अरे शाक्यमुनि बुद्धलाई चढायो। चढाएर चाहिँ ल अब अनि उहाँसँगै कतिवटा देवदेवता छ भने 80,000 छ है, 80,000ले सबभन्दा अगाडि बुद्धबाट धर्मदेशना लिनुभएको। अब मनुष्य को छ त्यो 5जना मात्रै थियो साथी, पहिले उसको साथी 5जना थियो। अनि बुद्ध चाहिँ अब मनुष्यले अरू कसले थाहा छैन, यिनीहरू एकदम ज्ञान छ, यसलाई मात्रै थाहा हुन्छ भनेर उहाँको छेउमा जाँदाखेरि चाहिँ अनि उनीहरूले पनि टाढादेखि बुद्ध आउनु देखेछ क्या। यो त अलिकति पहिले जस्तो पनि छैन छ, निकै मोटो पनि जिउ पनि राम्रो भएछ, अलिकति जिउ पनि अलग्गै रहेछ, उनीहरू त सुकेको छ नि सबै केही नखाएर, अनि राम्रो भएछ। तर यसले चाहिँ हामी कुरै योसँग कुरा नगरौँ है, तिमीहरू सबैले यसलाई कुरै नगरौँ भनेर भन्यो। हामी यिनीहरूले चाहिँ हाम्रो बाटो अलग अलग भयो, हामी कुरा नगरौँ है, ऊ आयो भने भनेर भन्यो। तर जब जब बुद्ध नजिक नजिक हुँदाखेरि त यिनीहरू त छटपटाइहाल्यो, बुद्धको पुण्यले गर्दाखेरि छटपटेर कोहीले पानी ल्याएर चाहिँ दियो, हात खुट्टा दुई दिन दुई साथी गऱ्यो, कोहीले चाहिँ ओछ्यान ओछ्यायो होइन, सबै छटपट मनमा क्या छटपटेर कोहीले हजुर बस्नुहोस् भन्यो। अनि उसले साधारण व्यक्ति जस्तो ल हजुर तपाईँ साथी यहाँ बस्नु भन्दाखेरि उहाँले मलाई तिमी साधारण व्यक्ति नसम्झनु, तिमी आफूलाई धेरै पाप हुन्छ, म त बुद्ध ज्ञान प्राप्त भएको भनेछ। अनि तपाईँले साँच्चै नै ज्ञान प्राप्त भयो, मैले प्राप्त गरेको छ भनेपछि ल अब के अरे देवलोकको देवताले पनि धर्मदेशना दिनु भनेको छ, त्यस कारणले मैले चाहिँ अब धर्मदेशना दिने हो भनेर अनि त्यहाँ अब शाक्यमुनि बुद्धले पनि त्यहीँ गएर धर्मदेशना दिएलाई। अनि त्यहाँ जाँदाखेरि शाक्यमुनि ठाउँ त्यही ठ्याक्कै त्यही ठाउँमा जाँदाखेरि चाहिँ 1000वटा आसन यस्तो छ नि, हामी धर्मदेशना दिने आसन हुन्छ नि, खाट जस्तो क्या यसरी बस्ने ठाउँ हुन्छ नि, कुर्सी जस्तो, त्यहाँ चाहिँ अब के अरे बुद्धको आसन हुन्छ नि, ठ्याक्कै 1000 यसरी लाइन गरेर निस्केर आयो क्या त्यहाँ स्वयं यसरी आयो। आउँदाखेरि चाहिँ अनि बुद्धले चाहिँ पहिले तिनवटा बुद्ध, उहाँभन्दा जेठो तिनवटा बुद्ध छ नि, उहाँ तिनवटाको बुद्धको त्यो आसन चाहिँ उहाँले तिनचोटि यसरी घुमेर ढोगेर अनि चारहरू कुन छ त्यस चारहरू भन्दा नम्बर 4मा चाहिँ उहाँ ठ्याक्कै बस्नुभयो क्या।
त्यो ठ्याक्कै वंश अरू सब त्यहीँ गायब भयो। हो, त्यस्तो ठाउँ हो। अब भविष्यमा 5000 चाहिँ को पर्छ? नम्बर 5मा चाहिँ मैत्री बुद्ध पर्छ क्या। यो शाक्यमुनि बुद्धको शासन अन्धा भइसकेपछि सकेपछि फेरि मैत्री बुद्ध आउँछ। हो, त्यो मैत्री बुद्ध चाहिँ त्यो 5औँ नम्बरमा उहाँ बसेर फेरि धर्मदेशना दिनुहुन्छ। त्यसै गर्दा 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 यो कल्पमा 1000 बुद्ध आउँछ। बुझ्यो?